दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री एवं नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ र उहाँसँग हामी जल्दाबल्दा राजनीतिक मुद्दाहरूमा छलफल गर्न गएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बागमती प्रदेश यस रूपमा पनि चर्चामा देखियो अहिले कि केन्द्रसँग उसले आफ्नो लडाइँ सुरु गर्यो।
हजुर,
बागमती प्रदेशले सङ्घ सरकारलाई मुद्दा हालेको छ। यो मुद्दा किन हाल्नु पर्यो? तपाईँ त्यो सरकारको प्रवक्ता पनि हुनुहुन्छ, यो अवस्था किन आयो?
तपाईँलाई यो कानुनी व्यवस्था के छ त्यसको बारेमा थोरै म जानकारी गराउँछु। हाम्रो नेपालको संविधान अनुसूची 6 मा प्रदेशको एकल अधिकार सूचीमा सवारी साधन कर र यातायात र प्रदेश लोकमार्ग भन्ने उल्लेखित छ। त्यसलाई कार्य विस्तृतीकरणमा अझ बढी विस्तृत ढङ्गले व्याख्या गरिएको छ। संविधानको अनुसूची 6 मा यो कुरा प्रदेशको एकल अधिकार हो है, यो साझा अधिकार होइन भनेर त्यहाँनिर प्रष्ट गरिएको छ। प्रदेशको उल्लेखित एकल अधिकारमा सङ्कुचन आउने गरी सङ्घीय संसदबाट सहरी क्षेत्र सार्वजनिक यातायात कोष्ठभित्र व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित भयो। यो सङ्घीय सरकार सङ्घीय संसदबाट पारित भयो र यो 2079 6/9 मा नेपाल राजपत्रमा प्रकाशित पनि गरियो। उक्त ऐनको दफा 12 को उपदफा 1 मा दफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घीय राजधानी सहरी क्षेत्रको सार्वजनिक यातायात सेवालाई नियमन तथा व्यवस्थापन गर्न सङ्घीय सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ भन्ने जुन चाहिँ अब व्यवस्था त्यहाँनिर बनाइयो, यसले हाम्रो प्रदेशको एकल अधिकारलाई छिन्ने काम गर्यो क्या, संविधान मिच्ने काम गर्यो, जसले गर्दाखेरि हामीले न्याय खोज्दै या संविधानको बचाउ गर्नको निम्ति सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गरेका हौँ।
तपाईँहरूको कुरा चाहिँ यो जो उपत्यकाका तीनवटा जिल्ला छन् नि, ललितपुर, भक्तपुर, काठमाडौँ, मुख्य लडाइँ यी तीन जिल्लामाथिको नियन्त्रणमा त हो नि। त्यो बागमती प्रदेशको मातहत रहने कि केन्द्र सरकारको मातहत रहने यातायातका सन्दर्भमा, त्यही होइन कुरा?
होइन, यहाँ चाहिँ तपाईँले अघि मैले भनेको कुरा जस्तो काठमाडौँ उपत्यका मात्रै भनेको छैन। काठमाडौँ उपत्यका भनेको हो भने पनि त्यो संविधान विपरीत हुन्छ। अझ यहाँ त सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण भनेपछि यो ऐनले भोलि विराटनगरलाई किन नगर्ने, भोलि पोखरालाई किन नगर्ने, भोलि बुटवललाई किन नगर्ने, या सहरी क्षेत्र सबै ठाउँमा गर्ने भन्ने पनि यसको अर्थ लाग्छ नि। त्यो हो भनेदेखि त देशमा किन सङ्घीयता चाहियो, देशमा किन प्रदेश चाहियो? हिजोकै एकात्मक केन्द्रीकृत राज्य व्यवस्था ठिकै थियो भनेर स्वीकार गरे भइहाल्यो नि।
हो, सङ्घीयतामाथि प्रश्न त उठ्यो।
प्रश्न यस्तै कारणले उठ्छ नि, आवश्यकता एउटा हुन्छ, हामी कामकाज व्यवहारमा अर्को गर्दै हिँड्छौँ अनि जनता रणभुल्लोमा पर्दैन। समस्या यहाँनिर हो।
यो अधिकारको विषयमा चाहिँ प्रदेशको अधिकार के, केन्द्रको अधिकार के, स्थानीय अधिकार के भन्ने कुराहरू कानुनहरू अझै निर्माण भइसकेका छैनन्।
अनि यसमा हाम्रो संविधानमा 2072 को संविधानमा अनुसूची 5 देखि अनुसूची 9 सम्म स्पष्ट ढङ्गबाट के व्यवस्था छ भने अनुसूची 5 मा सङ्घीय सरकारको एकल अधिकार के के हुने भन्ने कुरा प्रष्ट लेखिदिएको छ। अनुसूची 6 मा प्रदेश सरकारको एकल अधिकार के के हुने भन्ने कुरा लेखिदिएको छ। अनुसूची 7 मा सङ्घ र प्रदेश सरकारको साझा अधिकार के हुने भन्ने कुरा लेखिदिएको छ। अनुसूची 8 मा स्थानीय सरकारको या स्थानीय तहको एकल अधिकार के हो भन्ने कुरा लेखिदिएको छ। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको एकल साझा अधिकार के के हो भन्ने कुरा प्रष्ट छ। त्यतिले मात्रै प्रष्ट नहोला भनेर ती सबै बुँदाहरूको एउटा कार्य विस्तृतीकरण भनेर गरिएको छ। सबै बुँदाहरूले व्याख्या गरिएको छ क्या, यति धेरै प्रष्ट छ। तैपनि सङ्घीय सरकारले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर आएर प्रदेशको अधिकारमाथि हस्तक्षेप गर्छ।
यो सङ्घ सरकारमा पनि अर्घेल्याइ कसले गरेको? सरकारभित्र पनि त कम्पोनेन्टहरू छन् नि, विभिन्न स्टेक्सहरू छन् नि त्यहाँ।
अनि यो त अब कसले गरेको भनेर अब भोलि सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय देला, होइन, त्यो न्याय देला।
अनि यातायात मन्त्रालय हो कि कानुन मन्त्रालय हो कि?
अब यहाँ त हेर्दाखेरि त सङ्घीय संसदको नियत देखियो नि त। सङ्घीय व्यवस्थापिका संसदले नै पारित गरिसके पछाडि त्यो त ऐन बनेको हो नि, त्यत्तिकै ऐन त बन्दैन। ऐन बन्ने त आफ्नो प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत सङ्घीय संसदले पारित गरिकन, पारित मात्रै होइन, प्राधिकरण स्थापना गरेर त्यसको नेतृत्व पनि पठाएर होइन। अब हाम्रो पनि छ नि, प्रदेश सरकारको काठमाडौँ उपत्यकामा मात्रै ठाउँ ठाउँमा हाम्रा चाहिँ यो कार्यालयहरू छन्, यातायात सम्बन्धी कार्यालयहरू, जहाँबाट हामी नवीकरण गरिराखेका छौँ लाइसेन्सको, त्यहाँबाट हामीहरू राजस्व सङ्कलन गरिराखेका छौँ होइन, सबै गरिराखेका छौँ नि त। अनि उहाँहरूले गरिदिनु भए पछाडि अनि जनता प्रदेशको यातायात कार्यालयमा गएर गर्ने कि यो प्राधिकरणमा गएर गर्ने त कहाँ गर्ने? समस्या हुँदैन
यो अधिकारको बाँडफाँड, कानुनको प्रयोगका सम्बन्धमा यो केवल बागमती प्रदेशको मात्र समस्या होइन। यसअघि चाहिँ मध्य प्रदेश सरकारले पनि केन्द्र विरुद्ध गरेका मुद्दा मामिलाका कुराहरू ताजै छन्, अन्य प्रदेशमा पनि यी प्रश्नहरू उठेका छन्।
हो।
अब यो अधिकारको बाँडफाँड, नियम कानुनहरूको चाहिँ सही व्याख्या, सही उपयोग, सही पालना नहुने हो भने त अघि हामीले उठाए जस्तो यो सङ्घीयता र प्रदेशको जो व्यवस्था छ यो त असफलतातर्फ गयो भनेर अब किन नभन्ने?
अहिले नै हामी असफलतातिर गयो भन्ने खालको निष्कर्षमा पुग्न हुँदैन, तर संविधान मिच्दै गयो भने यसले असफलताको मार्गतिर उद्धत चाहिँ गराउँछ।
तर प्रश्न चाहिँ उठेका छन् है विभिन्न एङ्गलबाट। यो त केवल अधिकारको बाँडफाँडको विषयलाई लिएर भयो। अब ऐनका पालनाहरू र अन्य अधिकारका सम्बन्धमा पनि मधेस सरकारले त पहिला प्रहरी पनि आफै भर्ती गर्न पाउनुपर्छ भन्थ्यो, यी प्रश्नहरू पनि नउठेका होइनन्। यस्ता थुप्रै प्रश्नहरूका कारण अब सङ्घीयता हामी चलाउन सक्दैनौँ, यो अधिकारको सही बाँडफाँड पनि हामीले गर्न सकेनौँ, त्यसको सही उपयोग पनि गर्न सकेनौँ, उल्टो के गऱ्यौँ, आपसमा द्वन्द्व गर्न थाल्यौँ। अब मुद्दा त सुरु भयो त। अब तपाईँहरूको काम त जनताका काम गर्ने भन्दा पनि, विकासका काम गर्ने भन्दा पनि केन्द्र सरकारसँग लडेरै जाने भयो।
अनि यसलाई लडेरै मात्रै भनेर पनि नभनौँ, यो चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र कोही आएर हस्तक्षेप गर्छ भने स्वाभाविक रूपमा आफ्नो अधिकार लिनको निम्ति हामीले विधिगत रूपमा सर्वोच्चमा हुन्छ कि अरू ठाउँमा हुन्छ कि यो छलफल गर्ने, न्याय माग्ने कुरा त स्वाभाविक हो।
यो भिन्न पार्ट नै होइन नि, प्रदेशमा पनि तिनै दलहरू हुन्, केन्द्रमा तिनै दलहरू हुन्, स्थानीय तहमा तिनै दलहरू हुन्।
यसलाई नै हामीले हुन्, दलहरू हुन्
यो व्यवस्थालाई त चलाउन सकिएन नि त।
होइन। यहाँले भन्नुभएको जस्तै के हो भन्नुहोला भने स्वाभाविक रूपमा यहाँनिर हिजो 240 वर्ष पुरानो एकात्मक राज्य प्रणाली जो सञ्चालन भयो नेपालमा, त्यसको कुनै न कुनै ढङ्गको ह्याङ यहाँका राजनैतिक दलहरू, यहाँका राजनैतिक दलका नेताहरूमा, यो राज्य सञ्चालन गरिराखेका नेतृत्वहरूमा त्यो यसले देखाउँछ। यो मेरो कुनै आरोप होइन, यो देखाउँछ। तर हामी लहरमा सङ्घीयतामा गएको, हामीले लहरमा यो प्रदेशको संरचना निर्माण गरे हो होइन नि। हिजो पनि केन्द्र त थिँदै थियो, स्थानीय तह पनि थिँदै थियो। सङ्घीयताबाट थप गरेको संरचना भनेकै प्रदेश त हो। अर्थात् नेपालको कन्टेक्स्टमा आउँदाखेरि सङ्घीयता भनेकै प्रदेश हो, व्यवहारिक रूपमा बुझ्ने हो भनेदेखि। अनि यसलाई सफलतातिर लैजाने होइन, त्यो त सबैको दायित्व हो नि। र मैले यहाँ जोड्दै थिएँ कि यो त ऐतिहासिक आवश्यकताले आएको हो नि। सङ्घीयता भनेको किन चाहियो भन्दाखेरि
तर प्रदेश सरकारको अवधारणामा हामी जब गयौँ, प्रदेश सरकारले कुनै पनि आउटपुट दिन सकेको छैन, उल्टो जागिर खुवाउने काम मात्रै भएको छ भनेर दलका नेताहरूले नै यो निष्कर्ष निकालिसके।
होइन,
अब यो प्रदेशको अवधारणा हटाउने, प्रदेशको यो संरचना जो छ यसलाई नै सिद्ध्याउने, स्थानीय तह ठिक छ, केन्द्र ठिक छ।
यो हिजोका होइन, हिजोका कतिपय पुराना जो राजावादीहरू जो आज दल खोलेर उहाँहरू दलको नेता हुनुभएको छ, राज्यमा पनि उहाँहरूको उपस्थिति छ। अब उहाँहरूले स्वाभाविक रूपमा यो कुरा भन्नुहुन्छ, किनकि यो उहाँहरूको धर्म हो कि 240 वर्ष एकात्मक पुरानो राजतन्त्रलाई
यो बुझाइ काङ्ग्रेस माओवादी तपाईँहरूको पनि भए होइन र अब
यो त्यस्तो होइन। काङ्ग्रेस, माओवादी या चाहिँ एमाले यिनीहरू त हिजो सङ्घीयताको पक्षमा लडेको होइन र, यिनीहरूले होइन संविधान बनाएको, यिनीहरूले होइन प्रदेशको संरचना निर्माण गरेको हो नि, होइन।
गल्ती गरिएछ है भन्ने किसिमको बुझाइ।
त्यस्तो छैन। स्वाभाविक रूपमा सबै पार्टीभित्र यो अलिअलि बहसहरू होलान्, त्यसलाई म छैन भनेर भन्दिनँ। तर यसको आवश्यकता कुनै नेताले ल यो आवश्यक पर्यो भनेर हुन गएको होइन कि यो ऐतिहासिक आवश्यकताले आएको। त्यो ऐतिहासिक आवश्यकता मैले किन भन्दैछु भनेदेखि नेपाल त हाम्रो सानै हो, सानै देशमा पनि 125 जात जातिहरू छन्, 123 भाषाभाषीहरू छन्। यो विविधतालाई एकतामा बाँध्नको निम्ति वास्तवमा हामीलाई सङ्घीयता चाहिएको झमेला होइन।
अनि झमेला मात्रै सिर्जना गर्यो। कहिले चाहिँ प्रदेशको नामको विवाद, कहिले राजधानीको विवाद, राजधानी तोके पनि त्यो नमान्ने। कोशीमा हेर्नुहोस् न, सुदूरपश्चिममा पनि सुरु भइसक्यो नमान्ने र गोदावरी राजधानी, त्यो नाम पनि नमान्ने, सुदूरपश्चिम प्रदेश भन्ने अर्को नाम राख्ने विभिन्न थरी आइसके। बागमतीमा तपाईँको सरकार ढाल्ने कुरो बागमतीमा सुरु भइसक्यो।
अनि यो अलिकति छलफल हुन्छ
कोशीमा हेर्नुहोस्, मुख्यमन्त्री 3-3 महिना पछि परिवर्तन भएको। ए बाबा, मान्छेलाई त इरिटेसन भइसक्यो नि।
स्वाभाविक रूपमा। यो कार्यान्वयनमा जाँदाखेरि जुन ढङ्गका समस्याहरू देखिएका छन्, प्रदेशका आफ्नै पनि मलाई लाग्छ चाहिँ म्याचुरिटी नहुँदाखेरि, एउटा परिपक्वता नहुँदाखेरि र सँगसँगै हामीसँग जुन अहिले त छैटौँ वर्षमा नै रन गरिराखेका छौँ, छैटौँ वर्षमा नै एकदमै चक्काचौध सबै जादुको छडी चलाए जस्तो गरेर मिलाउने होइन।
हामी नाम र राजधानीमै अल्झ्या छौँ अहिलेसम्म, नाम र राजधानीमै, अनि मुख्यमन्त्री बनाउनमा
नाम र राजधानी यो त धेरै ठुलो कुरा हो त, होइन?
6-6 वर्षसम्म त्यसकै वरिपरि घुमिरहने।
होइन, मोटामोटी रूपमा त यसको हल भएको छ, होइन? मोटामोटी रूपमा त समस्याको समाधान त गरिसकिएको छ नि। जहाँ जहाँ समस्या समाधान गर्न बाँकी छ ती ठाउँमा पनि गर्दै जाने हो। यो फेरि आइडियोलोजिकल कुरा हो क्या, हेर्नुहोस्, नामको कुरा, त्यस पछाडि गएर प्रदेश संरचना निर्माणको कुरा, यो त्यत्तिकै यसलाई एक नम्बर प्रदेश भनौँ, यसलाई
होइन, प्रदेश सभाले पास गरेको कुरालाई मानिँदैन यहाँ, प्रदेश सभाले पास गरेको कुरालाई मानिँदैन।
होइन प्रदेश सभा
अर्को पङ्क्ति आउँछ, विभिन्न नाम, कोही पहिचानको नाम भन्लान्, कोही आफ्नो त्यहाँ अस्तित्वको खोजी गर्लान्।
ठिक छ हो।
यो लडाइँ कहिलेसम्म गरिरहने कि त्यसमै हामी बल्झिरहने सधैँ?
यो लडाइँ त हिजो सुन्नु न, यो लडाइँ त स्वाभाविक रूपमा हुने लडाइँ हो कि। हिजो तपाईँले हेर्नुभयो भने 240 वर्षसम्म यहाँ विभिन्न भाषाभाषीहरू, विभिन्न संस्कृति, विभिन्न समुदायहरूमाथि राज्यमा सबैको समान पहुँच, समान अधिकार र समान अवसर भएन। ती सबैलाई समान पहुँच, अधिकार र अवसर दिनको लागि त सङ्घीयता चाहिएको हो नि। त्यही भएको हुनाले हिजो लामो समयसम्म जसको भाषामाथि, जसको संस्कृतिमाथि हिजो एक ढङ्गले दमन भयो, ती मान्छेहरूले आफ्नो पहिचान खोज्ने कुरा त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यसलाई चाहिँ हामीले पुरै विद्रोहमा जान खोजे, यस्तो गरे उस्तो गरे भन्ने खालको त्यो एउटा निष्कर्षतिर जानु हुँदैन। त्यो उनीहरूले भन्ने कुरा हो, उनीहरूले माग्ने कुरा हो, त्यो माग्नुपर्छ, त्यो ठिक छ। उनीहरू भोलि बहुमत आएको खण्डमा उनीहरूले कानुनी ढङ्गबाट नै ती उपलब्धिहरू ल्याउलान्।
आवाज उठाउन चाहिँ पायो, आवाज नै नउठाउ भन्नु त भएन।
आवाज त उठाउनु पर्यो नि त, होइन, पायो होइन। त्यसले गर्दाखेरि त्यसलाई हामीले अन्यथा झन्झट होइन यसरी अब चाहिँ लिनु हुँदैन। लोकतन्त्रको ब्युटी भनेको त्यही हो नि त। विरोधका आवाजहरू आउँछन्, ती विरोधका आवाजहरूलाई राज्यको या चाहिँ पार्टीको या समाजको ठुलो प्रोपर्टी सम्झेर, सम्पत्ति सम्झेर संरक्षण गर्दै सबैलाई सँगसँगै मूलधारमा लिएर हिँड्ने होइन लोकतन्त्र भनेको।
यो बिचमा अब तपाईँको बागमती सरकार ढल्ने कुरा के हो फेरि? यो पनि सुनिँदैछ, कोशीपछि बागमतीमा सुरु हुँदैछ अरे
होइन, यो अब मैले त होइन, मैले चाहिँ औपचारिक रूपमा कहीँ कतै कुनै पार्टीबाट यस्ता खालको कुरा सुनिराखेको छैन। तर मान्छेहरूले यदा कदा सोध्छन् तपाईँहरूको बागमती प्रदेश सरकार पनि होइन तलमाथि हुँदैछ अरे, के हुँदैछ अरे भनेर भन्छन् होइन।
काङ्ग्रेसले ढाल्ने।
होला, अब कसको मनमा व्यक्ति व्यक्तिको के के होलान्,
काङ्ग्रेसको मनोविज्ञान के तयार भएको छ भने काङ्ग्रेसभित्रको एउटा शक्ति अथवा अन्य शक्ति पनि मिलेका छन्, उनीहरूको आपसी सल्लाह पनि हुनसक्छ। उसको मनोविज्ञान के तयार भएको छ भने सबैभन्दा ठुलो दल हामी, केन्द्रमा पनि र केही प्रदेशहरूमा पनि ठुलो दल भइसकेपछि नेतृत्व पनि हाम्रै हुनु पर्यो नि। कोशी मात्र नेतृत्वले लिएरै छोड्यो अहिले पनि, जे ट्याक्टिक्स अपनाए पनि। काङ्ग्रेसभित्र विद्रोह भन्ने कि काङ्ग्रेसको आन्तरिक सल्लाहले त्यो भएको, त्यो त भविष्यले बताउला। अब बागमतीमा पनि काङ्ग्रेस पहिलो दल हो, अब त्यहाँ पनि जमरकट्टालाई हटाएर काङ्ग्रेसको नेतृत्व स्थापित गर्ने, यसले गर्दाखेरि चाँडै बागमती सरकार ढल्दैछ भन्ने कुराको सङ्केत गरेन।
होइन होइन त्यस्तो होइन। पहिलो कुरा राम्रो ढङ्गले रोगको डायग्नोसिस गर्नु पर्यो कि के रोग लागेको भनेर थाहा नपाइकन उपचार थालेर त हुँदैन नि। रोग के हो त्यसको सबभन्दा जरामा जानु पर्यो कि डायग्नोसिस हुनु पर्यो। अहिलेको यो अस्थिरता, चाहे तपाईँ सङ्घको कुरा गर्नु, सङ्घीय सरकारको, चाहे प्रादेशिक सरकारहरूको कुरा गर्नुहोस्, यसको अस्थिरताको जड भनेको के हो चाहिँ? हाम्रो निर्वाचन प्रणाली होइन। यो निर्वाचन प्रणाली रहन्जेलसम्म कुनै पनि दलको अपवादमा बाहेक बहुमत त आउँदैन। बहुमत नआउने बित्तिकै गठबन्धन सरकार गर्नु पर्यो। गठबन्धन भन्ने बित्तिकै गिभ एन्ड टेकको कुरा हुन्छ। एउटा पूर्वतिर फर्किने, एउटा पश्चिमतिर, या एउटा उत्तर एउटा दक्षिण फर्केकाहरूलाई राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ होइन, राजतन्त्र मासेर हामी गणतन्त्र सङ्घीयता भन्नेहरू होइन, एक ठाउँमा बसेर सरकार बनाउनु पर्ने जुन बाध्यता छ नि, हो समस्या त यहाँ छ क्या। त्यसले गर्दाखेरि काङ्ग्रेस ठिक हो, सबभन्दा ठुलो पार्टी हो, त्यो कुरा कसैले अस्वीकार गरेको छैन, तर सहज छ त।
तर
जतिसुकै भए पनि एउटा मात्रै सङ्ख्या पुगेन भने पनि सरकार त बन्दैन नि त।
लोकतन्त्रको अर्को एउटा सिद्धान्त र स्थापित मान्यता र ब्युटी यहाँले अघि भने जस्तो यो पनि हो कि सबैभन्दा ठुलो दलको नेतृत्व गर्ने अधिकार रहन्छ।
हो,
म दोस्रो, म तेस्रो, म चौथो हुने, तर नेतृत्वमा दाबी गर्ने त्यो त भएन नि।
अधिकार रहन्छ, अधिकार रहन्छ, त्यसलाई कसैले अस्वीकार गरेको छैन। तर अधिकार रहने सँगसँगै हाम्रो संविधानले व्यवस्था गरे अनुसारको विधिमा पनि त छिर्नु पर्यो नि त। फेरि बहुमत र अल्पमतको कुरा छ। हो, काङ्ग्रेस सबभन्दा ठुलो के अरे चाहिँ पार्टी, एमाले ठुलो पार्टी होइन, तर एकल रूपमा अहिले कुनै दल
बागमतीमा तपाईँहरूलाई काङ्ग्रेसलाई नेतृत्व दिन के समस्या हो?
होइन, काङ्ग्रेसलाई नेतृत्व दिनु कुनै समस्याको कुरा होइन कि। यो त सङ्घीय सरकारमा काङ्ग्रेसलाई नेतृत्व दिने के समस्या हो भनेर चाहिँ प्रश्न गर्यो भने के भन्ने त, होइन?
उहाँहरूको त आलो पालोको कुरा छ।
होइन, आलो पालोको कुरा त बागमतीमा पनि त आलो पालोको कुरा छ नि,
केन्द्रमा पनि कुरा उठिसक्यो नि, प्रचण्डलाई हटाएर अब काङ्ग्रेसको नेतृत्व हुनुपर्छ।
होइन? कुरा त अस्ति जुन कोशी प्रदेश एक नम्बर प्रदेशमा जसरी त्यहाँनिर सरकार चेन्जफेन्ज भएको छ र अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा कोशी प्रदेशको सरकार बनेको छ, त्यहाँबाट यो तरङ्ग सबैतिर गएको अवस्था त छ। तर मलाई यो लाग्दैन कि अहिले त्यही तरङ्गले सबै ठाउँमा सरकार चाहिँ तपाईँको परिवर्तन हुने, ढल्ने र नयाँ निर्माण हुने त्यतातिर जाँदैन।
ठिक छ, यो प्रष्टीकरण पाइयो। अब अर्को कुरा के भने तपाईँ नेपाल समाजवादी पार्टीको सहअध्यक्ष पनि हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई, महेन्द्र यादव तपाईँका अध्यक्ष भए। तपाईँहरूले अलिकति हुन त गठबन्धनमै हुनुहुन्छ नि त, तपाईँहरू सत्ता गठबन्धनमै हुनुहुन्छ, तर तपाईँहरू समाजवादी पार्टीलाई यो गठबन्धनका नेतृत्वहरूले उपेक्षा गरेको हो कि भन्ने आभास हुन्छ।
हो, हामी छौँ, 10 दलीय गठबन्धन हामी पनि छौँ।
तपाईँहरूलाई त्यो परेको छ कि छैन?
स्वाभाविक रूपमा यहाँले जुन ढङ्गको एउटा अनुभूति गर्नुभएको छ या आम मान्छेले जे अनुभूति गरेका छन्, हामी पनि त यही समाजको नागरिक हौँ नि, यही समाजको सदस्य हौँ।
उपेक्षित महसुस भएको छ?
वास्तवमा त्यस्तो गर्न हुँदैन थियो। जुन ढङ्गबाट चार दलको बिचमा एउटा समाजवादी मोर्चा बन्यो, त्यो समाजवादी मोर्चाको कन्सेप्ट डाक्टर बाबुराम भट्टराईले सबभन्दा पहिला उहाँले नै मलाई लाग्छ स्थापित गर्नुभएको हो। र हामीलाई विश्वास थियो कि नेपाल समाजवादी पार्टी त्यो समाजवादी मोर्चाको एउटा हिस्सेदार रहनेछ। तर त्यहाँका केही प्राविधिक समस्याहरू भयो भनेर चार दलका केही नेताहरूले जुन भन्नुभएको छ त्यो आफ्नो ठाउँमा होला।
त्यो प्राविधिक समस्या के हो त्यसको त डेफिनेसन नै छैन नि।
त्यही त त्यो अब
त्यहाँ त नियत हुनसक्छ, आग्रह हुनसक्छ, पूर्वाग्रह हुनसक्छ, डर हुनसक्छ। प्रचण्ड र बाबुरामको यो मनोवैज्ञानिक युद्ध अथवा जेसुकै होस्, त्यो त युद्धकालदेखि नै हो नि।
अनि त्यतातिर म जान्न अहिले होइन, कोही कसैको मनमा के छ त्यो अहिले चाहिँ तपाईँको नियततिर म जान चाहन्न होइन। तर हामी पनि त्यहाँ हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई अहिले पनि परेको छ।
त्योभन्दा अझ एक स्टेप अगाडि गएर तपाईँहरूले त छिन्न भिन्न पार्न खोजे जस्तो देखिन्छ। प्रचण्डले के गर्नुभयो? पार्टी एकताको निम्ति महेन्द्र यादवलाई चिठी लेख्नुभयो, बाबुरामलाई वास्तै छैन। समाजवादी मोर्चाको कुरोमा त उहाँलाई इन्भाइट गर्ने, सँगै बसौँ भन्ने कुरै छोडिदिउँ, कन्सेप्ट उहाँको। तर पार्टी एकताको पनि चर्चा चलिसकेको थियो नि त, त्यस सम्बन्धी गृह कार्य पनि भइसकेको थियो नि। तर पत्र कसलाई गयो? महेन्द्र यादवलाई। यो भनेको सिधै तपाईँलाई फुटाउन खोजे होइन।
र मैले दुईवटा एङ्गलबाट हेर्छु कि पहिलो कुरा प्राविधिक हो कि पहिलो कुरा सैद्धान्तिक वैचारिक कुरा हो, राजनीतिक कुरा हो। मेरो विचारमा पहिलो कुरा प्राविधिक कुरा होइन, सैद्धान्तिक वैचारिक राजनीतिक कुरा नै हो। यसरी हेर्दाखेरि अहिले हामीले अघि चर्चा गऱ्यौँ नि, सङ्घीयताको बारेमा नकारात्मक धारणा दिनानुदिन जनसमुदायहरूमा त्यो चाहिँ वृद्धि हुँदै जाने, प्रदेशको संरचनाकै बारेमा आवश्यकता औचित्यकै बारेमा प्रश्नहरू उठ्ने जुन खालको अहिले बिस्तारै बिस्तारै भयो भनेर हामीले चिन्ता व्यक्त गरिराखेका छौँ। हिजो यो कसले ल्याएको छ? यसको बिउ छरेर यसलाई जन्म कसले दियो चाहिँ? जन्म त खासमा नेकपा माओवादी तत्कालीन र पछिल्लो चरणमा आउँदाखेरि केही मधेसवादी पार्टीहरूको पनि त्यसमा योगदान छ होइन, उनीहरूले गरेको हो नि। र यो जब सङ्कटमा पर्दैछ भन्ने नेताहरूलाई आभास भइसकेपछि या वास्तविकता यो हो है भन्ने खालको एउटा निष्कर्षमा पुगिसकेपछि त्यसको संरक्षणमा, त्यसको चाहिँ प्रवर्धनमा नेताहरू एक ठाउँमा आउनुपर्छ कि पर्दैन?
नै त्यो ठिक छ। प्रचण्डले महेन्द्र यादवलाई किन पत्र लेखे, बाबुरामलाई किन लेखेनन्?
मैले होइन त्यो सोधिएको छ कि होइन, यसलाई मैले त्यही भन्छु कि प्राविधिक
यो कुरा तपाईँले सोध्नुभयो कि सोध्नु भएन? यो भनेको तपाईँलाई फुटाउन खोजे हो कि होइन? निमिट्यान नै पार्न खोजेको। हेर्दाखेरि बाबुराम प्रचण्ड नङमासु जस्तो देखिने घनिष्ठ सम्बन्ध, उहाँलाई प्रधानमन्त्री बनाउन, चुनाव जिताउन आफ्नो निर्वाचन क्षेत्र पनि जिम्मा लगाइदिने, अब एउटा कन्सेप्ट डिजाइनर पछाडिबाट अवधारणाहरू बनाउने, अर्कोले नेतृत्व गर्ने भन्ने त्यो समझदारी पनि कायम गर्ने। तर व्यवहारमा चाहिँ हेर्नुहोस् त, यो कुरो तपाईँलाई बिजाउँदैन? यस्तो कुरोको जवाब दिन किन सक्नुहुन्न?
होइन, हामीले जवाब त दिइसकेका छौँ कि हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर यसरी पत्रचार गर्नु राम्रो थिएन, ठिक थिएन भनेर हामीले औपचारिक निर्णय पनि गरिसकेका छौँ।
सहेर बस्नु भएको छ कि तपाईँहरू?
यद्यपि त्यो कुरा प्राविधिक कुरा हो र यहाँले अब
प्रचण्डको मनसाय राम्रो देखिएन नि त।
होइन, मैले भने कि मनसाय अब नाप्ने कसरी के होइन, मनसाय नाप्ने कसरी
त्यो त प्रश्न आइसक्यो त। तपाईँको पार्टीको प्रमुख व्यक्तित्व डाक्टर बाबुराम भट्टराई, महेन्द्र यादव पछि तपाईँहरूको पार्टीकरण भएर तपाईँहरू आउनु भएको हो। महेन्द्र यादवलाई पत्र लेख्नु भएको छ बाबुराम भट्टराई देश बाहिर भएको बेलामा, बाबुरामसँग सल्लाह नै भएको छैन। यो भनेको अझै टुक्राउन खोज्या होइन भने यो स्पष्ट शब्दमा तपाईँहरूले किन कडा प्रतिवाद नगर्या, अझै यसलाई चाहिँ कडा रूपमा चाहिँ जवाब दिन के समस्या हो भने कि
होइन, यस होइन कडा प्रतिवाद, होइन कडा प्रतिवाद यस्तो हो कि यसलाई हामीले एउटा घटना श्रृङ्खलामा हेर्नुपर्छ कि बाबुराम भट्टराई बाहिर हुनुहुन्थ्यो, महेन्द्र यादव यहीँ हुनुहुन्थ्यो। महेन्द्र यादवलाई उहाँलाई पत्र उपलब्ध गराइएछ। पछि पछि त्यही त त्यो त पछि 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 चाहिँ बाबुराम भट्टराई फेरि स्वदेश फर्किनु भएपछि उहाँलाई पनि त्यो पत्र उपलब्ध गराइएको छ।
सम्बोधनै उहाँलाई गरेका छ, सम्बोधन महेन्द्र यादवलाई नाम लेखेर।
एउटा यो श्रृङ्खला हो। तर स्वाभाविक रूपमा मलाई पनि के लाग्छ भनेदेखि त्यो पत्र वास्तवमा व्यक्ति किटान गरेर फलाना अध्यक्ष महेन्द्र यादव या फलाना अध्यक्ष बाबुराम भट्टराई भनेर गर्नुभन्दा हाम्रो पार्टीमा माओवादी लगायतका अन्य पार्टीहरूसँग वार्ता गर्नको निम्ति वार्ता समिति बनेको छ। त्यो वार्ता समिति आजको दिनसम्म पनि छ र त्यो वार्ता समितिले औपचारिक रूपमा नेकपा माओवादी केन्द्रलाई एकताको निम्ति भनेर 9 बुँदे प्रस्ताव पनि पठाएको छ। त्यति गरिसकेको सन्दर्भमा एकता सम्बन्धी नै कुरो यसलाई वार्ता समितिको संयोजक या वार्ता समितिलाई पत्र लेखौँ भनेर वार्ता समितिलाई पत्र लेखिदिनु भएको भए सबैभन्दा राम्रो हुन्थ्यो। सबभन्दा राम्रो चाहिँ तरिका चाहिँ त्यो हो चाहिँ।
अब त अलि ट्विस्ट भइसक्यो। अब त केही दिन अगाडि मैले ट्विट हेरेको थिएँ डाक्टर बाबुराम भट्टराईको, उहाँले त अब नयाँ मोर्चा निर्माणको कार्य सुरु भयो भनेर लेख्नु भएको थियो। भनेपछि पुरानो जे जे कामहरू थियो त्यो त सकियो, त्यो च्याप्टर त्यहीँ सकियो, अब नयाँ मोर्चा निर्माणतर्फ अगाडि बढ्दैछौँ भन्नुभयो। यो नयाँ मोर्चा निर्माण भनेको के हो, त्यसमा को हुन्छ?
म चाहिँ खासमा को व्यक्तिले के भन्दछन्, को व्यक्तिले के लेख्दछन् भन्ने कुरासँग त्यति धेरै होइन, त्यही त मेरो नेता हो, उहाँ अध्यक्ष हो, त्यो कुरा मलाई थाहा छ होइन।
होइन, उहाँ तपाईँको नेता हो।
मैले जान्ने कुरा चाहिँ औपचारिक रूपमा के हो भन्नु होला भने पार्टीको केन्द्रीय समितिले या पार्टीको केन्द्रीय कार्यकारिणी समितिले, मैले तहगत यसको संरचनागत कुरा गर्दैछु, या पार्टीको पदाधिकारीले औपचारिक रूपमा बसेर के निर्णय गर्छ त्यो निर्णय नै अर्को निर्णय नहुँदासम्मको निम्ति पार्टीको अध्यक्षदेखि लिएर पार्टीको सदस्यसम्म सबैले त्यसलाई मानेर जानुपर्छ।
यो सीके राउत, रेशम चौधरीहरूसँग तपाईँहरूको मोर्चाको कुरा सुनेको के मैले कोट्याउन खोजेको कुरा त्यहाँ हो। नयाँ भनेको त्यो नयाँ शक्तिहरू, पुराना शक्तिहरूसँगको मोर्चाले काम गरेन, अब नयाँ मोर्चाहरू नयाँ शक्ति भनेपछि त्यसमा रवि लामिछानेहरू पनि जोडिन सक्छन्।
ठिकै छ, त्यो उहाँले व्यक्तिगत रूपमा प्रयत्न गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा होला, तर औपचारिक रूपमा जसरी माओवादीसँग वार्ता गर्ने, माओवादीसँग पार्टी एकताको निम्ति प्रक्रिया अगाडि बढाउने भनेर जसरी पार्टीभित्र बकैदासँग निर्णय भएर कार्यान्वयन प्रक्रियामा गएको अवस्था हो, त्यसै गरिकन तपाईँले नाम लिएका पार्टीहरूसँग आजसम्म पार्टीभित्र छलफल पनि चलेको छैन, उहाँहरूसँग एकताको निम्ति कुनै जिम्मेवारी कसैले दिएको पनि छैन।
त्यो बाटो राम्रो हो कि होइन? नयाँ मोर्चा निर्माण गरेर अगाडि बढ्नु यो बाटो उचित हो कि होइन?
अनि मोर्चा त आवश्यकता अनुसार निर्माण गरेर बढाउन सकिन्छ, यसका विभिन्न तरिकाहरू हुन्छन् नि।
समाजवादी मोर्चा विरुद्ध अब भन्ने नयाँ मोर्चा, मोर्चा भर्सेस मोर्चा।
होइन, यसलाई यस्तो एउटा चाहिँ तपाईँको राजनैतिक अभिष्ट पुरा गर्नको निम्ति बनाउने मोर्चा हुन्छ, एउटा वैचारिक रूपमा मिलेर जाने अर्को मोर्चा हुन्छ, एउटा तात्कालिक एजेन्डाहरूलाई पुरा गर्नको निम्ति गरिने तपाईँको मोर्चा हुन्छ। मोर्चाको विभिन्न प्रकृतिहरू हुन्छन्। अब ती विभिन्न प्रकृतिहरू मध्येमा हामीले माओवादी केन्द्रसँग गरेको अर्थात् माओवादी केन्द्रसँग अहिले भइराखेको चाहिँ तपाईँको वैचारिक राजनैतिक रूपमा नै हाम्रा धेरै कुराहरू मिल्छन्, नमिलेको कुराहरूलाई छलफल गरेर मिलाउँदै जाउँ र पार्टी एकतासम्म पुगौँ भन्ने मेन्डेटसहित गरेको हो। तपाईँले भनेका जुन दलहरू छन्
तपाईँ अझै देख्नुहुन्छ प्रचण्ड बाबुराम या भनौँ तपाईँहरूको पार्टीको एकता भएर सहकार्य गरेर अगाडि बढ्ने सम्भावना छ?
होइन, एकता र फुट भनेको व्यक्तिको पनि त्यसमा केही त अब रहला भूमिका, तर त्यो आवश्यकताले गर्छ।
तपाईँ चाहनुहुन्छ माओवादीसँग एकीकरण गरेर अगाडि बढौँ?
होइन, चाहने कुरा यस्तो, अहिले शान्ति प्रक्रिया टुङ्गिराखेको छैन होइन। यहाँनिर हामीले पटक पटक सुनिराखेका छौँ कि प्रचण्डको या चाहिँ बाबुरामको या हिजोको जनयुद्धका नेतृत्वकर्ताहरूको बारेमा जुन ढङ्गका घेराबन्दीहरू भइराखेका छन् नि, त्यो अवस्थामा उहाँहरूको एक्लै एक्लै बसेर डिफेन्ड गर्न सक्नुहुन्छ?
त्यो बेलामा त एकै ठाउँमा हुन्छन्, विप्लव पनि आएर सबैभन्दा ठुलो ढाल बन्छन् प्रचण्डको।
हो, मैले भन्न खोजेको कि यहाँ व्यक्तिगत रूपमा कसैको सम्बन्ध तिक्तता होला, कसैको सम्बन्ध असाध्यै सुमधुर होला, त्यो आफ्नो ठाउँमा छ कि व्यक्तिगत सम्बन्धको राजनीतिमा असरै पर्दैन भन्दिनँ म, तर निर्णायक हुँदैन क्या। निर्णायक चाहिँ तपाईँको तत्कालीन अवस्था हुन्छ।
प्रचण्ड र बाबुराम अझै पनि एकसाथ सँगसँगै अघि हिँड्ने सम्भावना छ, यो समाप्त भइसकेको छैन। त्यसो भए
राजनीतिमा सधैँभरि यो रहिरहन्छ कि प्रचण्ड र बाबुराम चाहिँ होइन, उहाँहरू दुईटाको सम्बन्ध आजबाट पुरै
कन्डिसनहरू हुन्छ नि त त्यसको।
हो। मैले त्यही कन्डिसनको कुरा त गर्दैछु नि त। भोलि त्यो कन्डिसन आयो भनेदेखि के उहाँहरू अलग अलग बसेर सम्भावना हुन्छ र?
त्यो कन्डिसन भनेको उहाँहरू सङ्कटमा पर्नुभयो, उहाँहरूलाई घेराबन्दीमा पारेर जेल कोच्ने योजना त्यस्तो केही बनेछ भने त्यो अवस्थामा उहाँहरू एक ठाउँमा उभिने। त्यो अवस्था दुईजना मात्रै होइन, हिजो युद्ध गरेका सम्पूर्ण शक्तिहरू एक ठाउँमा आउँदो रहेछन्।
त्यही त, त्यो चाहिँ अब व्यक्तिगत रूपमा उहाँहरू जेल पर्नु नपर्नु पनि ठुलो कुरा होइन, मन लाग्ने कुरा। समष्टिगत रूपमा भन्दाखेरि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा प्राप्त भएको छ नि, यो त नेपालको इतिहासकै सबभन्दा ठुलो महत्तम प्राप्ति हो के। यो उपलब्धि बिस्तारै बिस्तारै गुम्दै गयो भनेदेखि त्यो प्रचण्डको मात्रै, बाबुरामको मात्रै या चाहिँ अरू कसैको मात्रै गुम्ने हो र? नेपालको गुम्छ, नेपालीको गुम्छ। त्यतिखेर उहाँहरू संवेदनशील बन्नु पर्दैन?
त्यसको जस अबजसको भारी उहाँहरूले नै बोक्नुपर्छ।
अनि त्यो त लिनु पर्यो नि त, लिनु पर्यो नि त।
अब यो शान्ति प्रक्रियाको कुरो आयो अन्तिममा पनि। अब एउटा राम्रो हाम्रो देशको गरिमा नै के भइदियो भने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस हाम्रो देशको 4 दिने भ्रमणमा आउनुभयो। जलवायु सम्बन्धी विभिन्न ठाउँमा आफै स्थलगत रूपमा गएर त्यहाँ हेर्नुभयो, अवलोकन गर्नुभयो, स्थानीयसँग अन्तर्क्रिया गर्नुभयो। साथसाथै अर्को हामी नेपालीहरूको वर्षौँदेखि बल्झिएको मुद्दा थियो शान्ति प्रक्रिया, यसमा पनि उहाँले म सहयोग गर्छु भन्नुभएको छ। अब यहाँलाई के लाग्छ, यो शान्ति प्रक्रिया टुङ्गिने गति उहाँको भ्रमणसँगै बढ्यो अथवा झन् शिथिलता जटिलता उत्पन्न हुने काम भयो?
र मैले चाहिँ महासचिवको यो भ्रमणलाई एकदम ऐतिहासिक हो भनेर भन्दछु म। उहाँले शान्ति प्रक्रियाको बारेमा जति गहिराइमा गएर चासो व्यक्त गर्नुभयो या यहाँको जलवायु परिवर्तन सम्बन्धी उहाँले आफैले नै गएर जसरी स्थलगत रूपमा नै जाने, त्यसलाई हेर्ने र त्यहाँबाट जुन एउटा अनुभूति उहाँले गर्नुभयो र नेपालले पर्यावरणीय क्षेत्रमा जुन ढङ्गको अहिलेसम्म काम गरिराखेको छ त्यसको मुक्त कण्ठले प्रशंसा गरेर नेपालले काम गर्दै गरेको जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिदिनु भयो। वास्तवमा उहाँलाई हृदयदेखि नै हामी सबैले नेपालीहरूले धन्यवाद दिनुपर्छ। र जहाँसम्म शान्ति प्रक्रियाको कुरा छ, शान्ति प्रक्रियाको कुरामा संयुक्त राष्ट्रसङ्घले पहिलादेखि नै सहयोग गर्दै आइराखेकै हो। यदि संयुक्त राष्ट्रसङ्घको सहयोग हुँदैन थियो भनेदेखि सम्भवतः आज यो ठाउँमा नेपाल र नेपाली हुन्थ्यौँ कि हुँदैनथ्यौँ एउटा प्रश्न चाहिँ अब रहन्छ। र मलाई विश्वास छ कि महासचिवले जुन ढङ्गको हामीलाई एउटा आश्वासन दिनुभएको छ, अर्थात् जुन ढङ्गले उहाँले संयुक्त राष्ट्रसङ्घले हिजो पनि सहयोग गरेको र नेपाल सबभन्दा एउटा नजिकको मित्र हो, तपाईँहरूले शान्ति प्रक्रियामा देखाउनु भएको जुन कुरा छ त्यो एउटा सबैको निम्ति लर्निङ होइन, त्यसले चाहिँ अब गराउँछ भनेर जुन भन्नुभएको छ, यसले शान्ति प्रक्रियालाई टुङ्गाउनुको लागि मेरो विचारमा
तर उहाँले पीडितलाई केन्द्रमा राखेर काम गर्नुहोस् भन्नुभयो, पीडितलाई केन्द्रमा राखेर। हामी कहाँ शान्ति प्रक्रिया टुङ्ग्याइँदैछ पीडितलाई उपेक्षा गरेर, यसले त बल्झाउँछ नि।
होइन। यसलाई यस्तो हो, हामीले नियमित अदालतहरूले जुन ढङ्गबाट न्याय निरूपण गर्छ, अब त्यतैतिर यसलाई फर्काइदिने एउटा खालको तपाईँको मोडालिटी हो। त्यो मोडालिटीले कहिले पनि समाजमा शान्ति स्थापना गर्दैन र हिंसा या द्वन्द्व या तपाईँको युद्ध, क्रान्ति, जुनसुकै शब्द चाहिँ अब हामीले प्रयोग गरौँ, त्यो समाजको एउटा विशिष्ट अवस्थामा भएका त्यो पारिस्थितिक एउटा चाहिँ घटना हो र त्यसलाई फेरि हामी सबै मिलेर जानको निम्ति एक ठाउँमा आउनुपर्छ भन्ने हुँदाखेरि नेपालमा हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर जुन बनाएका छौँ त्यही मार्फतबाट यो समस्याको समाधान हामीले गर्नुपर्छ। उहाँले मूलत तिनवटा कुरामा जोड दिनुभयो। एउटा कुरा चाहिँ पीडितहरूले न्याय पाउने, अर्थात् पीडितले न्याय पाउनको निम्ति पनि उहाँले त्यसमा दुईटा कुरा चाहिँ उल्लेख गर्नुभएको छ। एउटा कुरा त्यो एकदम बृहत्तर हुन्छ है भन्ने कुरा पनि गर्नुभएको छ र त्यसको चरित्र चाहिँ समावेशी हुनुपर्छ भन्ने पनि भन्नुभएको छ कि हामीले पीडितलाई न्याय मात्रै भन्ने कुराहरू गर्दाखेरि त्यो गलत हुन्छ, किनकि उहाँले त्यो सँगसँगै जोडेर होइन एउटा त्यो बृहत्तर हुने र सँगसँगै त्यो समावेशी चरित्रको पनि हुनुपर्ने भन्नुभएको छ। र अर्को चाहिँ उहाँले सङ्क्रमणकालीन न्याय भन्ने धेरै ठाउँमा त्यो शब्दावली प्रयोग गर्नुभएको छ। त्यो सँगसँगै एक ठाउँमा उहाँले चाहिँ सर्वोच्च अदालतको निर्णय भन्ने कुरा पनि उहाँले प्रयोग गर्नुभएको छ। अब त्यही सर्वोच्च अदालतको निर्णय भन्ने शब्दलाई मात्रै टिपेर हामीले अर्थ लाउने हो भने त विभिन्न हुन्छ, तर उहाँले त सङ्क्रमणकालीन न्यायको व्यवस्थापन चाहिँ पीडितहरूलाई केन्द्रमा राखेर गर, त्यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि गर भनेर जुन भन्नुभएको छ नि, हामीले त गर्ने त्यही हो नि त।
तपाईँहरू आफै टुङ्ग्याउनुहोस्, यदि गाह्रो पर्छ भने म सहयोग गर्छु भन्नुभयो।
हो, त्यो स्वाभाविक हो, होइन यो यसलाई हस्तक्षेप मान्नुपर्छ, त्यो एकदम एकदम एकदमै स्वाभाविक हो।
यो कुनै हस्तक्षेप पनि होइन, यो चाहिँ समस्या परेको बेलामा सहयोग गर्छु भन्नु, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
त्यसले गर्दाखेरि हामी तपाईँको शान्ति प्रक्रिया टुङ्ग्याउनेतिरै जानुपर्छ। हिजो माओवादी को नेतृत्वमा भएको 10 वर्षको जनयुद्ध यो देशको वास्तवमा अहिलेसम्मकै सबभन्दा एउटा ऐतिहासिक उथलपुथलकारी एउटा घटना हो, त्यो परिघटना हो। त्यसलाई हामीले एकदम न्यूनीकरण गर्नु हुँदैन। मलाई त लाग्छ हिजो पृथ्वीनारायण शाहले राज्य विस्तार या राज्य एकीकरण जुनसुकै शब्द चाहिँ प्रयोग गरौँ र त्योभन्दा पछि जो अङ्ग्रेजहरूसँग सुगौली सन्धिका आसपासमा जुन ढङ्गको चाहिँ युद्धहरू भए त्योभन्दा यताको सबैभन्दा ठुलो एउटा ऐतिहासिक विद्रोह थियो कि जनयुद्ध भनेको, र यसलाई न्यूनीकरण गर्नु हुँदैन।
जनयुद्ध
र यसलाई चाहिँ बदला भावतिर गइयो भनेदेखि त अब के भन्ने क्या,
बदलाको भाव राख्यो भने क्षति मात्रै हुन्छ।
त्यही त होइन। म आफै त्यसको चाहिँ एउटा भुक्तभोगी छु नि। तपाईँले अहिले हेर्नुहुन्छ मेरो यो औँला यति बाङ्गा छन्, यो होइन, यो दुइटै हातका के अरे दुइटै औँलाहरू मेरा चाहिँ भाँचिएका हुन्, एउटा आँखामा आधी मात्र देख्छु। मेरो घर परिवार नजिकबाट मेरो भाइ शहीद छ होइन, मेरो भाइको ससुरो मतलब 4-5 जना त चाहिँ यो जनयुद्धको क्रममा शहादतै प्राप्त भएको छ।
युद्धमा।
अनि मैले त्यसको चाहिँ मैले अब यो सब होइन पाउनुपर्छ, तिनकै मान्छेहरूलाई मारेर भनेर गयो भने कहाँ पुग्छ चाहिँ, कहीँ पुग्छ र? मेरो आँखा फोडेको हुनाले तेरो पनि आँखा फोड्छु भन्ने न्याय सिद्धान्तमा गइयो भने कहाँ पुगिन्छ चाहिँ, त्यो कहीँ पुगिँदैन। त्यसले गर्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोग सङ्क्रमणकालीन न्याय निरूपण गर्ने एउटै मात्रै तरिका हो। यदि त्योभन्दा बाहिर गएर एकले अर्कालाई नियमित यो अदालतहरूमा मुद्दा हाल्ने, त्यस पछाडि तारिक बकाउने होइन, त्यतातिर गइयो भनेदेखि यो शान्ति प्रक्रिया सुल्झिने होइन, यो चाहिँ उल्झिनीतिर जान्छ, त्यतातिर जानु बुद्धिमानी हुँदैन।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रवक्ता तथा नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।